यसरी परमात्मा भगवान अयोध्याका नगरीमा दशरथका दरबारमा जन्म भयो। कर्महरू त्यहाँ भए। अनि केही वर्ष बिताउनु भयो। एक दिन त्यहाँनिर ऋषि विश्वामित्र अयोध्या नगरीमा आउनुभयो। एउटा ऋषिलोकमा ऋषिहरू तपस्या गरेर बस्थे। अनि मरिच सुबाहु नाम गरेका दुईटा राजा दुःख दिन्थे। कस्तो दुःख दिन्थे भन्दा ऋषिहरू होम होमादि गर्थे। अनि ती दानवहरूले जब त्यो स्वरूपमा हड्डीका टुक्राहरू ल्याएर मिसाइदिने, होमलाई विघ्न गर्ने, विश्वामित्रले मार्न नमिल्ने। अनि यो थाहा थियो ऋषि विश्वामित्रलाई गएर दशरथको अयोध्याका दरबारमा जानुभयो। अनि दशरथसँग मागेर राम र लक्ष्मणलाई लिएर आउनुभयो। मरिच सुबाहु मारेर यही विद्याहरू आर्जन गर्नुभयो। भगवान राम त्यही बस्नुभयो ऋषि विश्वामित्रको कुटीमा। पढ्नुभयो, त्यही विद्याहरू सिकाइदिनु भयो विश्वामित्र गुरुले। यसरी पढ्दै रहँदा बस्दा यतातिर के भयो भने नि हजुर, जनकपुरमा सीताजी उत्पत्ति हुनुभएको 5 वर्षको उमेरमा स्वयंवरको धनु पर सार्नु भएको। अनि जनकजीलाई थाहा भयो कि यी चाहिँ भगवती लक्ष्मी हुन्, यिनलाई स्वयंवर गर्ने भने भगवान रामै हुन् भन्ने कुरो जनकलाई थाहा थियो। अनि नुहार बुझाउनका लागि सारा राजकुमारहरूलाई खबर गर्नुभयो। अनि ऋषि विश्वामित्रलाई पनि राजा जनकले नारायण चिठी लेख्नु। यसरी राजा जनक ऋषिले विश्वामित्रलाई चिठी ल्याउने, हे गुरुदेव, हजुरले राम लक्ष्मण ल्याएर त्यहाँ पठाइरहनु भएको छ। पर्सि मेरो छोरी सीताजीको स्वयंवर छ, यसको लागि भगवान रामलाई उपस्थित गराउनु पर्यो। मैले एउटा सारा राजकुमारहरू त आउँछन्, तर स्वयंवर गर्ने भने चाहिँ भगवान रामै हो भन्नुभयो। ल त बाबु भनेर जाने ऋषि विश्वामित्रले राम र लक्ष्मणलाई साथमा लिएर जनकपुर जानु भनेर त्यो ऋषिलोकदेखि नारायण भयो सवारी। यसरी जाँदै गर्दाखेरि कहाँ जानु भएछ भन्दा सरजू नदीका किनार, नदी पार गर्न पर्ने थियो। जानुभयो त्यो नदीका किनारमा एउटा अमूल्य एउटा महल भेटियो। अनि त्यहाँ फुलहरू भएको, अत्यन्तै बागवानीहरू भएको, चौतारोहरू सारा प्रबन्ध भएको, तर कुटीमा ढोका लागेको। अनि एउटा चौतारो थियो, छेउमा ठुलो शिला लडिरहेको। अनि विश्राम गर्नुभयो। को को? राम लक्ष्मण ऋषि विश्व तीनजना हुनुहुन्थ्यो। अनि त्यो चौतारोमा विश्राम गर्नुभयो। अनि भगवान रामले अनि ऋषि विश्वामित्रलाई नारायण गर्छन् अनि एउटा चौतारो थियो, त्यहाँ बस्नु हो। नजिकै एउटा महल छ, कुटी छ, बागवानीहरू फुलबारी सारा छन्। अनि त्यो धेरै गेटमा ढोका लागेको छ, कोही पनि छैन।
छैन छैन।
अनि भगवान रामले गुरु विश्वामित्रलाई, हे गुरुदेव, हेर्नलाई यति सुन्दर बागवानी, यस्तो चाहिँ यो दरबार छ, कुटी छ, मान्छे कोही छैन, यो कसको र किन बन्नु भएको भनेर रामले भन्दै गर्दा विश्वामित्र गुरु हाँस्नु भरे मुसुक्क, प्रभु हजुरलाई सबै कुरा थाहा छ, तैपनि मलाई सोध्नुभयो, यो नरको लागि मैले बताउँछु भनेर ऋषि विश्वामित्रले राम र लक्ष्मणलाई अगाडि राखेर नारायण लागे बताउन।
हजुर, कस्तो राम्रो छ नि। किन थाहा नहुनु राखे लागे
हे प्रभु हजुरको मर्जी भयो म बताउँछु भनेर विश्वामित्र गुरुले बताउन लाग्नुभयो राम लक्ष्मणलाई, यो कुटी चाहिँ कसको भने ऋषि गौतमको कुटी थियो त्यो। हे प्रभु यो भएको के भन्दा अहिल्या नाम गरेकी ब्राह्मणी थिइन्। ती अहिल्या कसकी छोरी हुन् भन्दा ब्रह्माजीको छोरी हुन्।
हो
सृष्टि गरे मध्येको सबैभन्दा राम्री सृष्टि गरेको रे ब्रह्माजीले अहिल्या रूपवती, अत्यन्तै राम्री, विश्व चर्चित भयो, विश्व सुन्दरी भनौँ न अहिले।
हो, धेरै राम्री हो
अनि इन्द्रलाई थाहा भएछ यो कुरो। उनी 10-8 वर्षको भएपछि इन्द्रजी गएर माग्नु भएछ ब्रह्मलोकमा गएर, हे गुरुदेव मलाई दिनुहोस् हजुरको छोरी, म यज्ञ पनि स्वर्गमा रानी बनाएर राख्छु भनेर इन्द्रले भन्नुभयो।
हो पर्यो हो, आइसक्यो तिनीहरूलाई।
ब्रह्माजीले स्वीकार गर्नु भएन, हे इन्द्र तिमी त यसै राजा छौ, इन्द्राणी छन्, अप्सराहरू छन्
हजुर, ए टन्ने छन् नि।
भन्नुभयो। अनि त इन्द्र अलिकति खिन्न भएर नारायण आए फर्केर।
त्यतिखेर आए फर्केर।